फाइनल्ली अब आजदेखि भ्लगलाई छोड्न पर्छ कि जस्तो भयो, तर नयाँ साल 83 आउँदै गर्दा फेरि मनमा जोस जाँगर भरेर म गर्न सक्छु भन्ने आँट आएको छ। 3 वर्षमा करिब करिब 2000 जति भिडियोहरू बनाएर भ्लग गरे पनि मैले सोचे जस्तो भ्लगमा भ्युज आउन छोड्यो। र तपाईँहरूलाई थाहा छ म एउटा टिचर हो र म टिचरले सधैँ भ्लग गर्न सक्दिनँ र सधैँ भ्लग नगर्दाखेरिको परिणाम हो भन्ने मलाई थाहा छ त्यो पनि। र फेरि भन्दैछु, नयाँ जोस नयाँ जाँगर भर्दैछु र फेरि लडेर अब उठेर अगाडि बढ्न सोच्दैछु। मेरो च्यानलमा धेरै भ्युजहरू आउने गर्थ्यो, त्यो तपाईँहरूलाई अवगतै छ र तपाईँहरू फ्रिज हुनुभएको छ त्यो पनि तपाईँहरूलाई थाहा छ। सरको भ्लग आउन छोड्यो, अब किन हेर्ने, यो च्यानल छोडिदिए भयो भन्ने लाग्यो होला। फेरि पनि यहाँनिर मेरो तपाईँहरूसँग विमति छ, अरू केही होइन। मैले च्यानल बनाएको उद्देश्य मेरो लाइफस्टाइल देखाउनको लागि हो, तर मेरो लाइफस्टाइल शिक्षक हो, सधैँ एउटै शिक्षकको नै हुन्छ। शिक्षक भइसकेपछि लाइफस्टाइललाई अगाडि बढाउने क्रममा धेरै घुमफिर गर्न मिल्दो रहेनछ, जुन समय मैले दिन सकिनँ। र अब नयाँ भ्लग कन्टेन्टहरू, म गाउँको मान्छे, गाउँको परिवेश, रियल लाइफ, धेरै एडिटिङ गर्न भ्याउँदिनँ। तपाईँहरूलाई मन पर्दैन भने आज सबैले अनसब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। तर होइन, साँच्चै मैले दिएको कन्टेन्टले कोही व्यक्तिलाई केही न केही फाइदा हुन्छ भनी तपाईँलाई केही इन्टरटेनमेन्ट, केही सहयोग, केही सिकाइ भएको छ भने हेरेको जति सबैजनाले यो च्यानललाई बुस्ट गर्नको लागि, सबैजनाले 83 सालमा यो च्यानललाई जीवित गराउनको लागि लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने। यदि तपाईँले गाउँ घर छर छिमेक हेर्ने होइन, आफ्नो रीतिरिवाज, धर्म, संस्कृति, चाल चलन, वेशभूषा चाहनुहुन्छ भने यो भ्लग च्यानल तपाईँको लागि हो। त्योभन्दा अन्य कुनै एस्पेक्टले मेरो च्यानललाई सब्सक्राइब गरेर जुन यो सङ्ख्या छ, यो सङ्ख्याको लागि मात्रै हो भने प्लिज मेरो रिक्वेस्ट, मेरो च्यानललाई अनसब्सक्राइब गर्नुहोस्। मैले जति सकेँ ग्याजेट बनाएँ तपाईँहरूको लागि भनेर, भिडियो राम्रो भएन भनेर मैले राम्रो बनाउनको लागि धेरै मेहनत गरेर कमाएको सबै पैसा भ्लगिङमा खर्च गरेँ। तपाईँलाई चित्त बुझ्दैन, कन्टेन्ट राम्रो छैन भने यो कुरा यस्तो भयो भन्नुपर्छ। मैले पनि तपाईँको भर विश्वास र मलाई हेर्नुहुन्छ, मेरो च्यानलको ग्रोथ बढाउनुहुन्छ भन्ने आशाले मैले यो बनाएको थिएँ। र अब मैले यो कुरालाई तपाईँहरूसँग क्लियर भन्दैछु, इच्छा, चाहना, जोस, जाँगर भर्नेको लागि लास्ट विकल्प तपाईँ हो, बाँकी तपाईँको हातमा छोड्छु। भोलि राम्रो लाग्यो भने एक हप्तापछि फेरि मैले नयाँ कन्टेन्ट तपाईँको सामु ल्याउने छु र एक हप्तामा एउटा भिडियो आउँछ र त्यो ठिक 7 बजे मात्रै पब्लिस हुनेछ। शनिबार म कन्टेन्टहरू बनाउने छु र आइतबार, सधैँको आइतबार तपाईँहरूले कन्टेन्ट पाउनुहुन्छ। जुन दिन पाउनु भएन त्यो दिन मलाई सम्झाउनु होला, सर कन्टेन्ट खै। ल, यही हो मेरो कुरा, मेरो लागेको, मनमा लागेको र 2083 सालमा फेरि गर्छु, उठ्छु, बढ्छु भनेर यो भ्लग बनाउँदैछु। बाँकी चाहिँ तपाईँहरू आफैको हातमा छोडेको छु। यसलाई राम्रो मान्नुहोस्, सजेसन मान्नुहोस्, दुःख मान्नुहोस्, मेरो रोदन मान्नुहोस्, जेसुकै मान्नुहोस्। म एउटा टिचर हो। एज अ टिचरको रूपमा आफ्नो लाइफ जसरी देखाएको छु, जतिजनालाई मैले बनाउन सकेँ त्यो मेरो गर्वको कुरा छ। बाँकी कुरा तपाईँको हातमा।